Kids. चाहिँ भयो घाम। Everyone, welcome back to my channel. Is another day. Just say this is a beautiful day. Hope you're doing well. मेरो अलिकति मोटाइरहेको छु। My belly. Bodybuilder. I'm a body builder. भेष चेन्ज गरेको किनभने अलिक कम्फर्टेबल हुने। सो अब चाहिँ ढिलो नगरिकन किचन जानेछु। ओ जस्तै मैले काठमाडौँबाट लिएर आएको हाम्रो एकजना हाम्रो चर्चको पास्टर बुवालाई दिनुपर्ने, माङ पास्टर बुवालाई। सो दिएकै छैन। सो के भन्नु, मुलाका मान्छे यत्तिकै राखिरहेको छु। कपाल पनि बाँध्नुपर्छ। मेरो फ्रिजको हालत हेर्नुहोस्, यति फोहोर भइरहेछ, केही त छैन मेरो फ्रिजमा, एम्टी। सो या अब चाहिँ सफा गर्छु। सो म चाहिँ किचनमा आइसकेको छु। सब बाल्टिन रेडी छु, किनभने पानी हालेर सफा सुरु गर्छु। यतिकै हुन्छ। यहाँ स्ट्यान्ड भाँच्यो, कस्तो नराम्रो स्ट्यान्ड रहेछ क्या। माथि हेर्नु न, कस्तो हेर्दा कस्तो डुप्लिकेट छ क्या यो, यस्तो मजबुत भाँचिहाल्छ नि त्यसरी मैले। सो पूजाको सामान चाहिँ हालेको छुइनँ। या अब के गर्नु? सो मैले धोएर ल्याएँ, सेट गरिदिन्छु फ्रिजमा। यसको धोएर ल्याइसकेँ, अब पुसेर चाहिँ म फ्रिजमा सेट गर्छु। अब चाहिँ I have लगायो, सामानहरू राखिदिनु पर्ने छ। ओके, जिउ पखालेँ, ड्रेस चेन्ज गरेँ, फ्रिज सफा गरेँ। सो फ्रिजमा सामानहरू हालेँ। यो मेरो स्ट्यान्ड बिग्रेर म फेल भयो कि भिडियो बनाउनु। स्ट्यान्डै बिग्रियो, अस्ति भर्खर मात्रै किनेको पैसा मेरो वेस्ट भयो। कसरी भिडियो गर्नु, स्ट्यान्ड त गाह्रो हुन्छ। यहाँ पानी पर्न लागिसक्यो गाइस, हरामा फेरि बल्ल बल्ल घाम लागिरहेको थियो अघि। घाँटी पुरा दुखिरहेछ, थाइरोइड पुरा बढिरहेछ क्या आजभोलि। हेर्नुहोस्, पानी पर्न लाग्यो। सो डार्क हेर्नु त, कस्तो छिटो डार्क देखेँ कि। हल्का भोक पनि लाग्दैछ। सो मेरो चाहिँ अस्ति बन बिस्किट किनेर आएको थिएँ, त्यही खानु पऱ्यो। अरू त के खान्छ, खाजा कस्तो भोक लाग्छ मान्छेहरू, भोक लाग्दाखेरि बनाएर खान्छ। मलाई चाहिँ फेरि कस्तो खानुमा, म बिहान भात खान्छु, मतलब खाना खान्छु, अनि बेलुका खाना खान्छु बस। अनि भोक लागिहाल्यो भने त्यस्तो केही खानै मन लाग्दैन। सोच्नु, भोक लाग्छ तर खानु मन लाग्दैन, अचम्मको मान्छे। सो यस्तै छ। सो मेरो बनबन बिस्किट पानी चाहिँ पर्ने झर्नु मात्रै बाँकी छ, पुरा अँधेरो भएर आयो। पानी पर्नु त राम्रो त राम्रो हो होइन, हामी जस्तो काम नगर्नेहरूको लागि। तर काम गर्ने मान्छेहरू जो चाहिँ लेबर काम गर्छ होइन, जो चाहिँ अब हुन्छ नि हाजिरी काम गर्ने मान्छेहरूलाई चाहिँ कति धेरै गाह्रो हुन्छ। कति मान्छेहरू त भोकै पनि हुन्छ क्या, कति मान्छे।
अब हाजिरी काम गरेर नै आफ्नो जीविका पाल्ने हुन्छ। सो उहाँहरूको लागि चाहिँ बर्खा सिजन चाहिँ एकदमै, उहाँहरूको लागि चाहिँ एकदम नराम्रो क्या। सो गाइस, तपाईँहरूले मेरो भिडियो जतिजना वाच गर्दै हुनुहुन्छ, तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। I know मेरो भिडियोहरू चाहिँ लिभिङ एलोङ डायरीमा मात्रै छ, किनभने मैले तपाईँहरूलाई त्योभन्दा बाहिर अहिले देखाउनै सकेको छुइनँ क्या, भिडियोहरू कन्टेन्टहरू बनाउनै सकेको छुइनँ, because there is a big reason नि त। इच्छा चाहिँ धेरै छ होइन, तर के कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी भिडियोहरू बनाउन सकेको छुइनँ। अनि सरी फर that होइन। अब मैले गरेको मेरो कन्टेन्ट अनुसारको अब धेरै चाहिँ मैले अहिले गरेको छुइनँ, तर अब जस्तै सपिङ भ्लगहरू मैले बनाएको छुइनँ, ट्राभल भ्लगहरू बनाएको छुइनँ। सो यसको लागि टाइम लाग्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले धेरै टाइम पर्खी, मतलब के भन्नु, पेसेन्स भइदिनु होला। अनि अलिकति टाइम लाग्नु सक्छ। अनि सो तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अन्त त्यसपछि त्यो बेल पनि टक्क चिङ्ग बजाइदिनु होला। स्ट्यान्ड भाँचेर यसरी गाह्रो भयो। खाइसक्दैन, धेरै गुलियो भयो। चियाले खाएको छ। खबर। सो पानी पर्नु सुरु भयो, रेनी सिजन। तर मलाई चाहिँ रेनी सिजन फेरि एकदम मनपर्छ। I like rainy season. मलाई चाहिँ अहिले बहिनीकोमा तल जानु पर्ने भयो, किनभने एकजना हाम्रो त्यहाँ दिदी हुनुहुन्छ, सुषमा राई, अनि उहाँको चाहिँ कुर्ती दोकान छ। अनि सो उहाँले चाहिँ पाकिस्तानी कुर्तीहरू राम्रो राम्रो ल्याउनु भएको रहेछ क्या। सो म चाहिँ कुर्ताहरू एकदम धेरै मलाई चाहिँ कम्फर्ट लाग्छ। अनि सो बहिनीसँग कुरा गरेँ नि, बहिनीले नि आउनु न पऱ्यो, हेर्नु जानुपर्छ भन्दैछ। अब किन्ने त I don't know because no money, अनि अलिक एक्सपेन्सिभ पनि हुन्छ उहाँको, तर सामान चाहिँ एकदम राम्रो हुन्छ। सो जान्छु भनेको, अब सायद जानु पर्ला। सो तपाईँहरूलाई कस्तो लागिरहेछ अहिलेसम्मको मेरो भिडियो, अनि प्लिज कन्टिन्यू हेरिदिनु होला। प्लिज स्टे ट्युन है त। के भन्नु के भन्नु भयो मलाई। सो या अहिले चाहिँ जाने प्लानिङ गरिरहेको छु, गएर यसो कुर्तीहरूमा नजर लगाइदिउँ भनेर। अनि so please love my videos, मेरो लभलाई एकदम, मेरो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला, किनभने मेरो अडियन्स, मेरो फ्यामिलीदेखि सेकेन्ड फ्यामिली भनेको तपाईँहरू हो। जति पनि युट्युबमा अहिले मेरो कति 19 होइन, कुनैमा 15, कुनैमा 3, 4 त्यसरी भ्युजहरू आइरहेको छ क्या। म खुसी नै छु, because मैले चाहिँ अब मैले धेरैजनाको देखेको थिएँ क्या, युट्युब बनाएपछि चाहिँ आफ्नो चिनेकोहरूलाई चाहिँ अब सब्सक्राइब गर्नु लगाएर चाहिँ 1K पुऱ्याएको, भ्युजै आउँदैन, त्यो त अलिकति उयो भएन नि त। सो मैले चाहिँ मेरो खुदको मेरो भिडियो मन पराएर मलाई माया गरिदिनु हुने त्यस्तो खालके मलाई चाहिँ मतलब लङ टर्म फ्यामिली चाहिँ, युट्युब फ्यामिली चाहिँ चाहिएको हो क्या। त्यसैले चाहिँ मैले चाहिँ अब भिडियो जति पनि लगाएको छु अनि जतिजनाले पनि अब सब्सक्राइबहरू अहिले दुई तिनजना हुनुहुन्छ होइन, सायद अब उहाँहरूले मन पराएर नै सब्सक्राइब गर्नुभएको होला भन्ने आशा छ। सो जतिजनाले मेरो फिल्म भिडियो वाच गर्नुहुन्छ, प्लिज मेरो भिडियोमा चाहिँ धेरै माया साथ दिनुहोला। अनि सरी, मेरो अलिकति घाँटीको पुरा समस्या भइरहेको छ हो, एलर्जी पनि छ, त्यसैले गर्दा बोल्दाखेरि अलिकति साउन्ड सानो सुनेको छ भने प्लिज माइन्ड नगर्नु होला। सो अहिलेलाई चाहिँ अहिले घाम पुरै लागिरहेछ, हिँड्नु पनि मन लागेको छैन। सो अलिक एकछिन बस्छु अनि त्यसपछि चाहिँ जानु पर्ला। ल, मैले सर्ट र उयो चाहिँ फेरेको छु ल, अब चाहिँ जानु पऱ्यो। घाम त पुरा लागिरहेछ हो, छाता लगेर जानु पर्ला। सो म तपाईँलाई तल गएपछि भेट्छु, तल म देखाउँछु तपाईँहरूलाई। सो म चाहिँ लागेँ, देख्नुभयो घाम कति धेरै छ, कस्तो दामी वेदर भएको छ। धेरै दिनपछि घाम लागेको छ आज त। म चाहिँ स्कुलमा छु, सियोनी स्कुल। यो चाहिँ हाम्रो बहिनीको दोकान, जोरसखुवा। हेलो, यो चाहिँ हाम्रो बहिनीको दोकान हो, कस्मेटिक दोकान। तपाईँहरूलाई चाहिँ नेल पलिसहरू मन परेमा, टिकाहरू मन परेमा चाहिँ यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ जोरसखुवा सियोनी स्कुलदेखि ठिक्क तल छ कस्मेटिक। अनि एकदम राम्रो राम्रो प्याडहरू छ दिदीबहिनीहरूको लागि। So, yeah. ए, मान्छे त कत्रो सपिङ गर्दै रहेछ। सनस्क्रिनहरू छ। खिच्दाखेरि। सो, झुम्काहरू छ, यसलाई के भन्छ नाम थाहा भएन। इयरिङहरू छ, टपहरू छ। एड्रेस त मैले तपाईँलाई अघि नै भनिसकेँ, सियोनी स्कुलदेखि तलतिर। वा, कस्तो राम्रो राम्रो लकेटहरू छ। Oh, so pretty. Anyone interested, please तपाईँहरूले मेरो कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ। सो यस्तो खालको ऐनाहरू पनि छ। सो क्युट, सेपहरू कति राम्रो राम्रो छ। सो यहाँनिर चाहिँ चिम्टीहरू छ, कोरियन चिम्टीहरू, बोहरू। तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने हाम्रो बहिनीकोमा आएर किन्नु सक्नुहुन्छ। लभरहरू चाहिँ एकदम राम्रो राम्रो। दोकान पनि सेलमा छ। कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले मलाई डिएम गर्नु होला, म तपाईँलाई यहाँको एड्रेस दिन्छु, भेटाइ पनि दिन्छु। त्यो चप्पलहरू पनि छ यहाँनिर, एकदम राम्रो सेल हुन्छ है। हुनु चाहिँ फेरि तपाईँहरूको लगानी चाहिँ यहाँनिर ऊ हुँदैन, डाउनमा जाँदैन। सक्सहरू छ, एकदम राम्ररी हाम्रो बहिनीले चलाइरहेको छ। सो अहिले चाहिँ 6 कति बजिसक्यो, रात परिसक्यो। सो म र बहिनी चाहिँ कुर्ती दोकान जानु आँटेको छौँ। सो आजको दिन चाहिँ यस्तै भयो, मलाई त हाँस उठ्यो। सो आजको दिन चाहिँ एकदम रमाइलो भयो, धेरै दिनपछि बहिनीसँग गफ गर्नु पनि पाएँ। सो अब हामी चाहिँ कुर्ती दोकानमा जान्छौँ, कुर्ती हेर्छौँ, पैसा चाहिँ छैन। It's almost night. साँझ परिसक्यो।